भाइ, म चाहिँ एज अ सिस्टर तिमीलाई के भन्छु भने होइन, यो सामाजिक सञ्जालमा त मान्छे उचाल्ने थेचार्ने कति हुन्छन् होइन, त्यही भएर यस्ता उचाल्ने थेचार्ने वा वा भन्ने गाली गर्ने कुरै नसुनिकन आजको दसैँको दिन आफ्नो आमाको हातबाट टिका लगाएर ब्लेसिङ लिऊ होइन। किनभने जे पनि आफ्नो आमा आमा नै हो होइन। भगवान् श्रीकृष्णले त पुतना जस्तो राक्षसनी जसले चाहिँ आफ्नो दुध पिलाएर मार्छु भन्ने आएकी थिइन् होइन, उहाँको दुध पिसकेपछि भगवान् श्रीकृष्णले त्यो दुधको भार सम्झेर आफ्नो आमाको स्थान दिएर चाहिँ उहाँले चाहिँ राक्षसनी पुतनालाई पनि मोक्ष दिनुहुन्छ क्या, त्यो स्थान दिनुहुन्छ। भनेपछि हामी त एउटा मानव शरीरमा आइसकेपछि एउटा आमाले कति ठुलो कति कुराहरू त्याग पनि गर्नुभयो होला, कति स्ट्रगल गर्नुभयो होला होइन। त्यो कुरा त अब तिमीलाई भन्दा अरूलाई धेरैलाई थाहा छैन हो। अब कहिलेकाहीँ अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब कतिपय कुराहरूमा रियाक्ट गर्नुभयो होला होइन, गर्नु नपर्ने कुराहरू बोल्नु नपर्ने कुराहरू पनि बोल्नुभयो होला सहनु नसकेर। यी समाजले त्यो सहन नसक्ने पनि दिएनन् होइन, यी समाजले यस्तो गर्छन् मान्छेहरूलाई यस्तो परिबन्धनमा बाँध्न सके बोल्ने स्थितिमा पुर्याइदिन्छन् होइन, उहाँले त्यही गर्नुभयो होला। त्यही भएर फर्गिभ गरेर आफ्नो आमाको हातको ब्लेसिङ लिऊ भन्छु होइन म चाहिँ। अनि नानु सिस्टरले पनि होइन, जे पनि आफ्नै सन्तान हो, आफ्नो सन्तानको जेमा खुसी छ त्यही गर्न छोडिदिनुहोस् होइन। भोलि ऊ पनि ठुलो हुन्छ, अलिक बुद्धि आउँछ, त्यसपछि उसले पनि बल्ल बुझ्नेछ। जबरजस्ती कसैलाई बुझाउनु खोजेर पनि बुझ्दैन कसैले पनि होइन। तपाईँले पनि अरूको लैलैमा आएर आफ्नै छोरालाई होइन मिडियामा आएर अनेक थरी नभन्नु होइन। जे आफ्नै छोरा हो, आफ्नै सन्तान हो, बच्चा छ, केही भन्यो भने मन दुखाउँछ, चित्त दुखाउँछ, कुरा बुझ्दैन। कुरा बुझ्नलाई अझ धेरै समय कुर्नुपर्छ। जुन समय आइसकेपछि हामीले फेरि कुरा बुझाइराख्नु पर्दैन, उनीहरूको उमेरले उनीहरूको त्यो सिचुएसनले आफै बुझ्छन् होइन। त्यही भएर आफ्नो छोरा हो, हजुरले पनि माफ गर्नु, मिल्नु भन्छु है। मलाई यो तपाईँहरूको बारेमा बोल्नु त आवश्यकता थिएन, तर मैले तपाईँहरूलाई कुनै पनि मेरो इन्टेन्सन गल्ती तपाईँहरू बिच दुवैप्रति चाहिँ छैन क्या। तपाईँहरू दुईजना एकअर्कामा एकदमै राम्रो हुनुहुन्छ। आयुस भाइ पनि त्यति नै राम्रो असल छोरा हो है, ऊ पनि एकदमै राम्रो छोरा हो। उसले कसैको अहिलेसम्म कसैलाई नराम्रो गरेर हिँडेको छैन, अपराध गरेर हिँडेको छैन, अरूलाई जे पाए त्यही बोल्दै हिँडेको छैन। तपाईँले पनि यत्रो वर्ष हेर्नुहोस् त कस्तो स्ट्रगल गर्नुभएको छ, तपाईँको लाइफ स्टोरी सुन्नु भने होइन, एउटा सुत्केरी मान्छे होइन, कस्तो दुःख पाउनुभयो, पुलिसमा जानुभयो, बाहिर जानुभयो, आखिर आफ्नै लागि सन्तानकै लागि गर्नुभयो। त्यही भएर दुईजनाले मनमुटाव हटाएर जब आमा छोरा बुहारी मिलिसकेपछि दुनियाँको काम है भोग्ने काम हो, भोगिराख्छन् होइन। मान्छेले लडाउनु खोज्लान्, अरूको कुरै नसुन्नु होइन। अरूको कुरा सुन्यो भने त यहाँ त युद्ध गराउँछन्, एकदम मार्ने मर्नेसम्म बनाउँछन् क्या। त्यही भएर अरूको कुरा नसुन्नु। एकदमै नराम्रो लाग्यो क्या नानु सिस्टर एकतिर दसैँ मनाउँदा, आयुस भाइ एकतिर दसैँ मनाउँदा होइन। त्यही भएर मिल्नुहोस् भन्छु। मेरो चाहिँ एकदमै मनपर्ने हो क्या फेरि आयुस, त्यही भएर मैले चाहिँ यति सजेसन दिएको, अरू केही पनि होइन। दुवैजनालाई एकदम आउने अब दिनहरूको होइन, सिस्टरलाई उहाँ अब आयुस हाम्रो भाइलाई होइन, एकदमै आउने दिनको शुभकामना। यो दसैँले चाहिँ एकदम भगवान् नारायणको कृपा रहोस्, दुवैजनालाई एकअर्काप्रतिको त्यो मनमुटावहरू चाहिँ दूर होस् भन्छु म। ह्याप्पी दसैँ सबैजनालाई। डियर भाइ, म चाहिँ एज अ सिस्टर तिमीलाई के भन्छु भने होइन, यो सामाजिक सञ्जालमा त मान्छे उचाल्ने थेचार्ने कति हुन्छन् होइन। त्यही भएर यस्ता उचाल्ने थेचार्ने वा वा भन्ने गाली गर्ने कुरै नसुनिकन आजको दसैँको दिन आफ्नो आमाको हातबाट टिका लगाएर ब्लेसिङ लिऊ होइन। किनभने जे पनि आफ्नो आमा आमा नै हो होइन। भगवान् श्रीकृष्णले त पुतना जस्तो राक्षसनी जसले चाहिँ आफ्नो दुध पिलाएर मार्छु भन्ने आएकी थिइन् होइन, उहाँको दुध पिसकेपछि भगवान् श्रीकृष्णले त्यो दुधको भार सम्झेर आफ्नो आमाको स्थान दिएर चाहिँ उहाँले चाहिँ राक्षसनी पुतनालाई पनि मोक्ष दिनुहुन्छ क्या, त्यो स्थान दिनुहुन्छ। भनेपछि हामी त एउटा मानव शरीरमा आइसकेपछि एउटा आमाले कति ठुलो कति कुराहरू त्याग पनि गर्नुभयो होला, कति स्ट्रगल गर्नुभयो होला होइन। त्यो कुरा त अब तिमीलाई भन्दा अरूलाई धेरैलाई थाहा छैन हो। अब कहिलेकाहीँ अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब कतिपय कुराहरूमा रियाक्ट गर्नुभयो होला होइन, गर्नु नपर्ने कुराहरू, बोल्नु नपर्ने कुराहरू पनि बोल्नुभयो होला सहन नसकेर। यी समाजले त्यो सहन नसक्ने पनि दिएनन् होइन, यी समाजले यस्तो गर्छन्, मान्छेहरूलाई यस्तो परिबन्धनमा बाँध्न कि बोल्ने स्थितिमा पुर्याइदिन्छन् होइन, उहाँले त्यही गर्नुभयो होला। त्यही भएर फर्गिभ गरेर आफ्नो आमाको हातको ब्लेसिङ लिऊ भन्छु होइन म चाहिँ। अनि नानु सिस्टरले पनि होइन, जे पनि आफ्नै सन्तान हो, आफ्नो सन्तानको जेमा खुसी छ त्यही गर्न छोडिदिनुहोस् होइन। भोलि ऊ पनि ठुलो हुन्छ, अलिक बुद्धि आउँछ, त्यसपछि उसले पनि बल्ल बुझ्नेछ। जबरजस्ती कसैलाई बुझाउनु खोजेर पनि बुझ्दैन कसैले पनि होइन। तपाईँले पनि अरूको लैलैमा आएर आफ्नै छोरालाई होइन मिडियामा आएर अनेक थरी नभन्नु होइन। जे आफ्नै छोरा हो, आफ्नो सन्तान हो, बच्चा छ, केही भन्यो भने मन दुखाउँछ, चित्त दुखाउँछ, कुरा बुझ्दैन। कुरा बुझ्नलाई अझ धेरै समय कुर्नुपर्छ। जुन समय आइसकेपछि हामीले फेरि कुरा बुझाइराख्नु पर्दैन, उनीहरूको उमेरले, उनीहरूको त्यो सिचुएसनले आफै बुझ्छन् होइन। त्यही भएर आफ्नो छोरा हो, हजुरले पनि माफ गर्नु, मिल्नु भन्छु है। मलाई यो तपाईँहरूको बारेमा बोल्नु त आवश्यकता थिएन, तर मैले तपाईँहरूलाई कुनै पनि मेरो इन्टेन्सन गल्ती तपाईँहरू बिच दुवैप्रति चाहिँ छैन क्या। तपाईँहरू दुईजना एकअर्कामा एकदमै राम्रो हुनुहुन्छ। आयुस भाइ पनि त्यति नै राम्रो असल छोरा हो है, ऊ पनि एकदमै राम्रो छोरा हो। उसले कसैको अहिलेसम्म कसैलाई नराम्रो गरेर हिँडेको छैन, अपराध गरेर हिँडेको छैन, अरूलाई जे पाए त्यही बोल्दै हिँडेको छैन। तपाईँले पनि यत्रो वर्ष हेर्नुहोस् त कस्तो स्ट्रगल गर्नुभएको छ, तपाईँको लाइफ स्टोरी सुन्नु भने होइन, एउटा सुत्केरी मान्छे होइन, कस्तो दुःख पाउनुभयो, पुलिसमा जानुभयो, बाहिर जानुभयो, आखिर आफ्नै लागि सन्तानकै लागि गर्नुभयो। त्यही भएर दुईजनाले मनमुटाव हटाएर जब आमा छोरा बुहारी मिलिसकेपछि दुनियाँको काम है, भोग्ने काम हो, भोगिराख्छन् होइन। मान्छेले लडाउनु खोज्लान्, अरूको कुरै नसुन्नु होइन। अरूको कुरा सुन्यो भने त यहाँ त युद्ध गराउँछन्, एकदम मार्ने मर्नेसम्म बनाउँछन् क्या। त्यही भएर अरूको कुरा नसुन्नु। एकदमै नराम्रो लाग्यो क्या नानु सिस्टर एकतिर दसैँ मनाउँदा, आयुस भाइ एकतिर दसैँ मनाउँदा होइन। त्यही भएर मिल्नुहोस् भन्छु। मेरो चाहिँ एकदमै मनपर्ने हो क्या फेरि आयुस। त्यही भएर मैले चाहिँ यति सजेसन दिएको, अरू केही पनि होइन। दुवैजनालाई एकदम आउने अब दिनहरूको होइन, सिस्टरलाई, उहाँ अब आयुस हाम्रो भाइलाई होइन, एकदमै आउने दिनको शुभकामना। यो दसैँले चाहिँ एकदम भगवान् नारायणको कृपा रहोस्, दुवैजनालाई एकअर्काप्रतिको त्यो मनमुटावहरू चाहिँ दूर होस् भन्छु म। ह्याप्पी दसैँ सबैजनालाई। डियर।